6 दिनको मेरो बसाइपछि, चुनावमा जुन गाउँ आएको थिएँ, मेरो 6 दिनको बसाइपछि म काठमाडौँ फर्किँदैछु। यो झोलाभरि के के छ तपाईँहरूलाई केही थाहै छैन, म भन्छु सुन्नु। यहाँ गुन्द्रुक छ, घिउ छ, उखु छ, अनि किनामा छ, अनि के के छ के के छ, अनि मैले नि मजाले गनेको छैन। अहिले यो बोकिरहँदा मलाई प्रदीप रोदनको एउटा सायरीको याद आयो क्या। मैले जङ्गलमा छु हेर्नु है, मेरो घरदेखि तल रोडसम्म पुग्नुलाई मलाई आधी घन्टा जति लाग्छ। म अहिले यहाँ छु। मलाई प्रदीप रोदनको सायरी याद आयो। भरि भराउ छ भन्छौ तिम्रो सहर, रित्तो रित्तो छ भन्छौ मेरो गाउँ। भरि भराउ छ भन्छौ तिम्रो सहर, रित्तो रित्तो छ भन्छौ मेरो गाउँ। गाउँबाट आमाले पठाएको भरि झोला तिम्रो सहरबाट किन रित्तो फर्किन्छ भन्ने भावको एउटा थियो। मैले ठ्याक्कै त्यही चाहिँ बिर्सेँ, तर यस्तै यस्तै भावको थियो क्या। के थियो भने त्यसको मूल भाव भनेको गाउँ चाहिँ शून्य छ भनेर हामीले गाउँ छोड्यौँ रे, तर गाउँबाट जाँदा चाहिँ हाम्रो यो झोलाहरू जुन यो भरिभरि जान्छ अरे के, आमाको माया, अनि फर्किँदा चाहिँ यो रित्तो भएर फर्किन्छ अरे के यो झोला। अनि त्यो घिउको बट्टाहरू, अनि त्यो किनामा प्याक गरेको प्लास्टिकहरू, आहा, त्यो याद भयो है। ल यस्तो छ है हालत।